पार्टीका श्रद्धेय अध्यक्षले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। पार्टीका श्रद्धेय महासचिवले सङ्गठनात्मक सबै काम प्रक्रियाको बारेमा जानकारी गराउनु भएको छ। अब यसका बारेमा अब हामी छलफल गर्छौँ। सामान्यतया आम रूपमा नेकपा एमालेको चाहिँ सिङ्गो पङ्क्तिलाई, शक्तिलाई निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने अभियानमा कसरी परिचालित गर्ने मुख्य कुरा त्यही नै हो। र पछिल्लो चरणमा नेकपा एमाले र नेकपा एमालेका नेतृत्व, जहाँ हामी सरकारको नेतृत्व गर्दैछौँ, सम्माननीय प्रधानमन्त्री जसरी मिथ्या र असाध्यै कपोलकल्पित भ्रामक विषयवस्तुका आधारबाट बदनामित गर्ने, भ्रम सिर्जना गर्न खोज्ने जुन खालको कुप्रचारहरू हुन खोजिरहेको छ, यसका बारेमा पनि तथ्यका आधारबाट, राम्रा भएका कामहरूका आधारबाट देशव्यापी रूपमा जनतालाई सुसूचित गर्ने त्यो अभियानमा सिङ्गो पार्टी पङ्क्ति अगाडि बढ्ने यी लगायतका विषयवस्तुहरू राजनीतिक प्रतिवेदनमा समावेश भएर आएका छन्। यी अन्य विषयहरू पनि छन्। पार्टी कामलाई कसरी व्यवस्थित गर्ने, पार्टी सङ्गठित सदस्यहरूको कुरा, सदस्यता नवीकरणको पाटो, सङ्गठनको कामको पाटो, वैचारिक राजनीतिक पाटोहरू र सरकारलाई कसरी जनताको बिचमा अझ मजबुत ढङ्गबाट अगाडि बढाउने, पब्लिक सर्भिस डेलिभरीमा कसरी अझ मजबुत ढङ्गबाट अगाडि बढाउने, यी पाटोमा पनि के विषयहरू राजनीतिक प्रतिवेदनमा समेटेर आएको छ। अहिलेका चाहिँ बदलिँदो विश्व राजनीतिका विविध पक्षहरूका बारेमा पनि राजनीतिक प्रतिवेदनमा उजागर भएको छ। अब बैठकमा यी धेरै पक्षहरूका बारेमा छलफल हुन्छ। हामी व्यवस्थित सङ्गठनात्मक योजनाहरू यो बैठकबाट बनाउनेछौँ। सिङ्गो पार्टीलाई एक ढिक्का बनाएर हाम्रो पार्टीमा कुनै एउटा चाहिँ गुटगत त्यो मनोविज्ञानहरू पनि छैन र काहीँ हुन खोज्यो भने त्यसलाई सबै हिसाबले परास्त गर्दै पार्टीलाई एकताबद्ध पहलकदमीका माध्यमबाट निर्णायक राष्ट्रिय शक्ति नेकपा एमालेलाई बनाउने त्यो सङ्कल्पका साथ यो बैठक सम्पन्न हुन्छ। त्यस दिशातर्फ केन्द्रित हुने गरी यो बैठकमा राजनीतिक प्रतिवेदन र साङ्गठनिक प्रतिवेदन र त्यसका विषयवस्तुहरू आएको छ। बैठक कार्ययोजना बमोजिम आज र भोलि हो। सामान्य प्रधानमन्त्री पार्टीका श्रद्धेय अध्यक्षज्यूले पर्सि पनि जान सकिने भन्ने कुरा बैठकको प्रारम्भमा उहाँले सङ्केत गर्नुभएको छ। यस हिसाबले भोलि टुङ्गेन भने पर्सिसम्म हाम्रो बैठक जानेछ। हस्, thank you.
Bhim
एमाले छाड्नेहरू बढे होइन, अहिले के हो समस्या?
सर्बेन्द्र खनालले पनि पार्टी छोड्नुभयो।
होइन, एकाध मान्छेहरू यो यात्राक्रममा कोही मान्छेहरू कुनै स्टेसनमा ओर्लिन सक्छन्, कुनै स्टेसनबाट कोही उक्लिन सक्छन्। यो स्वाभाविक प्रक्रिया हो, यसलाई स्वाभाविक प्रक्रिया हो।
किन तपाईँ नेताहरू किन रुष्ट हुनुहुन्छ एमालेप्रति?
होइन, त्यस्तो होइन। यो मैले भने अहिले पनि एउटा राजनीतिक आन्दोलन, राजनीतिक यात्राक्रममा कोही मानिसहरू कहिलेकाहीँ आउन सक्छन्, एउटा स्टेसनमा चढ्न सक्छन्। धेरै चढेको कुरालाई पनि सकारात्मक रूपमा ल्याउन, एकाध मान्छेहरू ओर्लेको कुरालाई अन्यथा नल्याउँ। यो स्वाभाविक, यो जीवन्त प्रक्रियामा सामाजिक आन्दोलन, राजनीतिक आन्दोलनमा मान्छेहरू ओर्लिने उक्लिने हुन सक्छ। यसलाई यही कोर्सबाट बुझ्नुपर्छ।
मान्यज्यू, doctor Bhim रावललाई निष्कासन गर्नु एमालेको लागि घाटा भयो भन्ने फिल गर्नु भएको छ, गर्नु भएको छैन?
Thank you so much, thank you so much. घाटा होइन, हरेक नेताले, हरेक कार्यकर्ताले पार्टीको नेतृत्व, पार्टीको नीति निर्देशन र निर्णयलाई स्वीकार गर्नुपर्छ, सम्मान गर्नुपर्छ। यो नगर्नेहरू पार्टीको कुनै पनि जिम्मेवारी रहने कुरालाई स्वीकारेर हुँदैन र पार्टी अनुशासनबाट, निर्णयबाट, विधिबाट चल्छ। योभन्दा बाहिरबाट हामीले अनुमान गर्दैनौँ।
फेरि फर्काउने लाइनमा हुनुहुन्छ र भीमरावललाई भन्ने कुरा आइरहेको छ, के हो मान्यज्यू?
हस्, thank you so much. धेरै मानिसहरू आफूलाई सच्याएर सच्याएर सकारात्मक पथबाट पार्टीको निर्णयलाई, नीतिलाई, नेतृत्वलाई स्वीकार गर्दै अगाडि बढ्छु भन्नेहरू पार्टीकामा फर्किन हरेकलाई छुट छ।
भीमरावल पार्टीमा आउने सम्भावना छ कि छैन?
तर पार्टीको विधि, अनुशासन, विधानलाई स्वीकार गरेर आउने कुरालाई चाहिँ यसलाई अन्यथा लिन सक्दैन। अस्वीकार गर्ने कुरा जोसुकै भए पनि अनुशासनको दायरामा पार्टीले ल्याउँछ।
तपाईँहरू स्वीकार्नुहुन्छ?
हस्, thank you so much.
Party अध्यक्ष सम्माननीय प्रधानमन्त्रीबाट 47 पेजको चाहिँ राजनीतिक प्रतिवेदन प्रस्तुत भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
सामान्यतया केन्द्रीय कमिटीको बैठकमा पार्टी अध्यक्षले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने हाम्रो परम्परा नै हो, होइन? त्यही भएर आजको परिवेशमा पार्टी अध्यक्षज्यूले यसपालि लामै राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ र हामी अब खाजा छुट्टी पछाडि यो प्रतिवेदनमा छलफल गर्छौँ र यसपालि चाहिँ हामी सामूहिक छलफल पहिला पहिला समूहमा गर्थ्यौँ भने यसपालि चाहिँ हामी सामूहिक छलफल गर्छौँ र प्रत्येक केन्द्रीय सदस्यले इन्डिभिजुअल आफ्नो विचार राख्ने खालको चाहिँ नि अवसर चाहिँ यो केन्द्रीय कमिटीले दिँदैछ यसपालि।
पार्टी छोड्नेको लड्को पनि लागिरहेको छ। आज भर्खरै पूर्व आइजिपी सर्बेन्द्र खनालले पनि पार्टी परित्याग गरेको भन्ने कुरा सामाजिक सञ्जालबाट जानकारी दिनुभएको छ। किन तपाईँहरूले यति रुष्ट बनाउनु भयो आफ्नो नेता कार्यकर्ताहरूलाई, किन मिलाउन सक्नु भएको छैन?
सर्बेन्द्र खनालजी पार्टीमा आबद्ध हुनुहुन्थ्यो आइजिपी भए पछाडि एकदम कान्छो पार्टी सदस्यको हैसियतले सबभन्दा धेरै लाभ प्राप्त गर्ने व्यक्तिमा पर्नुहुन्छ, किनभने दुईपटक उहाँले प्रतिनिधि सभाको टिकट नियमित चुनाव र उपचुनावमा समेत प्राप्त गर्नुभयो। अब उहाँका आकाङ्क्षाका सीमाहरू असीमित थिए। पार्टीले उहाँका महत्त्वाकाङ्क्षाहरूलाई सम्बोधन गर्न नसकेको अवस्थामा उहाँ निष्क्रिय अवस्थामा हुनुहुन्थ्यो। अब पार्टीमा लाभ लिने र टिकट प्राप्तिको लागि आउने अनि लाभ र टिकट प्राप्ति नभए पछाडि पार्टी छोड्ने एउटा मनोवृत्तिको रूपमा उहाँको पार्टी आगमन देखियो। त्यसो भएको हुनाले उहाँले पार्टी छोडेको कारणले मलाई लाग्छ यो हात्तीको जिउको धुलो झरे जस्तो पनि सर्बेन्द्र खनालजीले पार्टी छोडेर एमाले चाहिँ कुनै असर परे जस्तो मलाई चाहिँ लाग्दैन।
अनि डाक्टर भिम रावललाई तपाईँले निष्कासन गरेर चाहिँ अलिकति गल्ती फिल भएको भन्ने कुरा भित्र मनमा तपाईँहरूलाई लागेको छ कि छैन?
भिम रावलजी चितवनको महाधिवेशनमा महाधिवेशन प्रतिनिधिहरूले उहाँलाई उपाध्यक्ष बन्नको निमित्त निकै धेरै अन्य विनय गऱ्यौँ हामीले। उहाँ पार्टी अध्यक्ष उठ्नको लागि निकै तीव्र इच्छा जनाउनु भयो। उहाँको त्यो इच्छा पनि पुरा भयो। जब उहाँ पार्टी अध्यक्षबाट पराजित हुनुभयो त्यस पछाडिको पहिलो केन्द्रीय कमिटीको बैठकले नै हामीले उहाँलाई केन्द्रीय सदस्यको रूपमा पार्टीमा काम गर्न अनुरोध गऱ्यौँ। उहाँले त्यसलाई स्वीकार गर्नु भएन। त्यस पछाडि हामीले उहाँलाई सल्लाहकार सदस्यको हैसियतले भूमिका दियौँ, त्यो कुरा पनि उहाँले स्वीकार्नु भएन। 3 वर्षदेखि उहाँ पार्टीको कुनै गतिविधिमा हुनुहुन्न, काममा हुनुहुन्न र पार्टीका हरेक निर्णयहरू र पार्टीका हरेक राम्रा कुराहरूको विरुद्धमा उहाँ लाग्नुभयो र पछिल्लो बेला पार्टीले उहाँलाई स्पष्टीकरण सोध्यो, उहाँ स्पष्टीकरण दिन पनि आउनु भएन। पार्टी कार्यालयमा आउँछु भन्नुभयो, त्यहाँ पनि आउनु भएन। पार्टीले प्रतिनिधि पठाएर उहाँलाई कुराकानी गर्यो, त्यो पनि उहाँ गर्नुभएन। यो बिचमा उहाँ आफै पार्टीबाट छोडेको निष्क्रिय भएको एउटा अनुभूति हामीलाई थियो एउटा कुरा। दोस्रो कुरा, उहाँले चाहिँ नि नयाँ पार्टी खोल्ने अथवा नयाँ अभियान चलाउने भन्ने ढङ्गले जुन खालको एउटा अभियान र पार्टी खोल्ने लहर आइरहेको छ नेपालमा, त्यसमा उहाँ पनि लामबद्ध भएर लागेको भन्ने कुराको सूचना पार्टीले प्राप्त गरेर उहाँलाई चाहिँ पार्टीले निष्कासन गर्यो। यो चाहिँ एकदम सामान्य र औपचारिक प्रक्रिया हो।
तपाईँले अध्यक्ष विरुद्ध पनि धेरै प्रश्नहरू खडा गर्नु भएको छ, 74वटा प्रश्नहरू अध्यक्ष विरुद्ध चाहिँ उहाँले उठाउनु भएको छ।
उहाँको पत्रकार सम्मेलन र उहाँले उठाएका प्रश्नहरूबाट भिम रावलजीको बारेमा कतिपय भ्रमहरू थिए, त्यो सबै चिरिए भन्ने लाग्छ मलाई। भिम रावलजी चाहिँ नि एमाले मात्रै होइन कि कम्युनिस्ट आन्दोलनबाट विस्थापित हुने ढङ्गले अगाडि बढ्नुभयो। अब म कम्युनिस्ट पार्टीमा आबद्ध हुन्न, अहिले मैले अभियान चलाएँ भने पनि त्यो कम्युनिस्ट पार्टी केन्द्रित हुँदैन, म चाहिँ नयाँ पार्टी खोल्दा पनि त्यो कम्युनिस्ट पार्टी हुँदैन भन्दै नेकपा एमाले र हाम्रा अध्यक्ष लगायतका नेताहरूमाथि उहाँले जुन प्रहार गर्नुभयो र उहाँले अहिले अभियानका नाउँमा जुन विराटनगर हुँदै झापा जानुभयो र विराटनगर कसले उहाँलाई स्वागत गरेछ भन्दा समाजवादी पार्टीको केन्द्रीय सदस्य हाम्रो एकजना भाइले स्वागत गर्नुभएछ। त्यस पछाडि अराजक अभियन्ता दुर्गा प्रसाई भन्नेको चाहिने कार्यकर्ताहरूले चाहिँ उहाँलाई एकदम काँधमा बोकेर हिँड्नुभएछ। यसबाट के कुरा पुष्टि भयो भने भिम रावलजीको बुढेसकाल चाहिँ कम्युनिस्ट आन्दोलनबाट र नेकपा एमालेको मुभमेन्टबाट विचलित भएर उहाँ चाहिँ नि प्रतिक्रियावादीहरूको काँधमा चाहिँ चढेर एमाले विरुद्ध लाग्ने खालको अभियानमा लाग्नुभएछ। त्यसो भएको हुनाले नेकपा एमाले गरेको कारवाही पुष्टि भएको र उहाँका बारेमा भएका भ्रमहरू पनि उहाँको पत्रकार सम्मेलनपछि चाहिँ सकिएको र चिरिएको अवस्थामा पुग्यो जस्तो लाग्छ।
पार्टीमा फर्किने सम्भावना छ कि छैन?
अब म चाहिँ त्यो सम्भावना देख्दिनँ, किनभने उहाँको महत्त्वाकांक्षालाई सम्बोधन गर्नको लागि हाम्रो पार्टीमा अब त्यो खालको कुर्सी नै छैन। उहाँ अब गिरेर उभो भइसक्नुभयो, प्रधानमन्त्री हुनु परेछ उहाँलाई, पार्टी उपाध्यक्ष उहाँले नखाएको अध्यक्ष हुनु परेछ। त्यो भएर भिम रावललाई नेकपा एमालेमा प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष बन्न सक्ने सम्भावना त्यो खालको चाहिँ नि एमालेमा कुर्सी नै छ जस्तो मलाई लाग्दैन।
प्रतिवेदनभन्दा अलिकति बाहिर उठेर हामीले होइन, यो राजनीतिक अहिले माहौलको हामीले कुरा गर्ने हो भने चाहिँ तपाईँहरूले जसरी एउटा आन्तरिक द्वन्द्व पनि देखिएको छ,
पछि अब प्रतिवेदनभन्दा बाहिर किन जाने? ओहो, कता लगाइदिनु भयो?
भीम रावलजीको पक्षमा चाहिँ केही कुराहरू भएको छ कि छैन, उहाँलाई चाहिँ पार्टीभित्र फेरि फर्काउने कुराहरू पनि आइरहेको छ, के भन्नुहुन्छ यसमा चाहिँ तपाईँहरूको केही विचार विमर्श भएको छ?
माला पो लगाइदिनु भयो। कस्तो कस्तो कसलाई कसलाई?
डाक्टर भिम रावल
ए, अब यो त पुरानो भयो होइन विषय, अझै बाँकी छ र?
अझ पनि तपाईँहरू केही
किन गएको 3-4 दिनदेखि त यही विषय नै मिडियामा आएको छ र हाम्रो पार्टीका पनि धेरै नेताहरूले यसमा बोल्नु भएको छ होइन।
फुलस्टप नै लगाइसकेको हो एमाले?
होइन, अहिलेको परिस्थितिमा अब उहाँले नै कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट विचारधारा छोडेको भन्ने कुरा त उहाँले आफै गर्नुभएको छ होइन। त्यसले नै पुष्टि हुन्छ कि उहाँ नेकपा एमालेबाट आफै राजी खुसीले नै निस्केको अवस्था हो र उहाँलाई राजनीतिक बाटो अवलम्बन गर्नु सजिलो होस् भनेर नेकपा एमाले निकास दिएको हो होइन।
यदि राजी खुसीले आउन खोज्नुभयो भने नेकपा एमाले स्वागत गर्न तयार छ।
अब अहिले तत्काल त त्यो एउटा देखावटी कुरा मात्रै हो होइन, त्यो लोलोपोतो कुरा गरेर केही अर्थ छैन। उहाँको निम्ति ढोका बन्द त छैन, तर परिस्थिति उहाँ आफै अलिक धेरै टाढा गइसकेपछि, धेरै टाढा गएपछि फर्किन पनि समय लाग्छ, नजिकबाट फर्किन सजिलो हुन्छ।
धेरै टाढा पुगिसक्नुभयो।
अलि धेरै टाढा पुग्नुभयो। अब उहाँ त कता राजावादीको सभामा गएर बोल्दै हुनुहुन्छ, अनि उहाँले 62-63को आन्दोलनमा गणतन्त्र एजेन्डै थिएन, राजतन्त्र फाल्ने एजेन्डै थिएन, सङ्घीयताको एजेन्डै थिएन भनेर अहिलेको संविधानमाथि नै उहाँले प्रश्न उठाइसक्नु भएपछि त हामी त संविधान मान्ने पार्टी हौँ, नेकपा एमाले मान्ने मात्रै होइन बनाएका पार्टी हौँ भनेपछि त उहाँले त हाम्रो पार्टी र यो अहिलेको नयाँ आन्दोलनप्रति त गम्भीर असहमति राख्नु भएको छ भने
उहाँले 2 घन्टासम्म तपाईँहरूको जति पनि भित्र कुराहरू थियो उहाँले पोख्नु भयो कि
पोलहरू सबै खोलियो।
ठिकै छ, उहाँलाई पनि अब हल्का भयो होला नि दिमाग त्यति पोखेपछि।
त्यतिसम्म चाहिँ नि। अब तपाईँले भन्नुभयो उहाँ त टाढा जानुभयो,
एमाले भनेको सबैको कल्याण गर्ने पार्टी हो, उहाँलाई पनि 2 घन्टा, उहाँलाई पनि 2 घन्टा बोल्ने अवसर एमाले दिएर उहाँको दिमाग पनि हल्का भयो।
बोल्न पाइँदैन अरे, कम्युनिस्ट पार्टीहरूमा बोल्न पाइँदैन भन्ने आरोप उहाँकै छ। अब
अब यसपछि अब सायद सम्भवतः एमाले विरुद्ध बोल्नुपर्ने बाँकी केही पनि छैन उहाँसँग, होइन, सबै उकालिसक्नुभयो।
तपाईँले भने जस्तो उहाँ त टाढा टाढा जान थाल्नुभयो, तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चर्चा चाहिँ अब नेकपा एमाले भित्र चाहिँ नजिक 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 आउँदै हुनुहुन्छ भन्ने कुराहरू उठिरहेको छ। के उहाँलाई अब नेतृत्वमा लिन खोजेको नेकपा का सदस्यहरूले?
हेर्दै जाउँ,
तपाईँले पनि साथ दिइरहनु भएको छ भन्ने कुरा आइरहेछ।
हेर्दै जाउँ न परिस्थिति कस्तो बन्छ, छलफल गर्छौँ। यत्रो पार्टी छ हेर्नुहोस्, हामी 450 केन्द्रीय सदस्यहरू यहाँ छौँ, हामी सबै विवेक भएकै मान्छे छौँ होइन, आन्दोलनबाट आएका, विवेक पुर्याएर आएका होइन, पटक पटक विभिन्न नेतृत्व गरेर आएका हामी 450 मान्छे त यहाँ केन्द्रीय कमिटीमा छौँ, पार्टी अध्यक्ष हुनुहुन्छ, हामी पदाधिकारी छौँ, हामी विवेकसम्मत निर्णय गर्छौँ।
पूर्व सम्माननीय आउने कतिको
हतारमा पनि निर्णय गरेर फुर्सदमा पछुताउनु हुँदैन, बिस्तारै बिस्तारै होइन, धेरै धेरै चल्न।
अबको नेतृत्व चाहिँ उहाँकै हातमा जाँदैछ भन्ने कुराहरू आइराखेका छ बाहिर।
त्यो तपाईँहरूको चर्चा हो, हामी त्यो ठाउँमा पुगिसकेका छैनौँ।
मानिस पछिल्लो समय यो एमाले छोड्नेको लर्को लागिरहेको छ। आज भर्खरै पूर्व आइजिपी सर्बेन्द्र खनालले पनि पार्टी परित्याग गरेको भनेर जानकारी दिनुभएको छ। किन तपाईँहरूले एउटा आफ्नो नेता कार्यकर्ताहरूलाई मिलाउन सक्नुहुन्न?
यो खुल्ला पार्टी हो, आउने जाने भइरहन्छ, छोड्ने दुःखद कुरा हो, आउने सुखद कुरा हो।
एन्ट्री र एक्जिट दुवै कुरा
तर त्यो के छ भने कहिलेकाहीँ दुःखद कुरा पनि पचाउनुपर्छ।
भीमरावलाई निकालेको घाटा भयो भन्ने फिल त भइरहेछ भित्रभित्रै।
त्यो तपाईँको मूल्याङ्कन हो।
बोलेको छ कि छैन त्यो मन?
त्यो छ नि डक्टरले जाँच्ने हुन्छ नि, त्यो के भन्छ त्यसलाई, स्टेथोस्कोप लिएर आएर मेरो मुटु चेक गर्नु होला
स्टेथोस्कोप रिग्रेट छैन।
है, सेतो सेतो कोट लगाएर मेरो मुटु चेक गर्न आउनु न।
पार्टीमा ज्वरो चाहिँ आएको छैन।
र त्यस्तो कुराहरू ठट्टा मजामा पनि गर्ने होइन।
मान्यज्यू, तपाईँको केन्द्रीय कमिटीको बैठकमा तपाईँको अध्यक्षले ठुलो राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। त्यो राजनीतिक प्रतिवेदनलाई यहाँले कसरी हेर्नु भएको छ?
राजनीतिक प्रतिवेदनले नेकपा एमालेको अघिल्लो केन्द्रीय कमिटीको बैठकदेखि राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक, पोलिट ब्युरोको बैठक पछि आजसम्मको बीचको पार्टी कामको समग्र मूल्याङ्कन र पछिल्लो समयमा विकसित भएको राजनीतिक घटनाक्रम, नेकपा एमाले र नेपाली कङ्ग्रेसको बीचमा सहमतिमा बनेको सात बुँदे सहमतिको जगमा बनेको संयुक्त सरकार र त्यसले लिएका चाहिँ नीतिहरू, उद्देश्यहरू र पार्टीले चाहिँ नेकपा एमालेलाई निर्णायक राजनीतिक शक्तिको रूपमा स्थापित गर्ने, त्यस रूपमा पार्टीलाई बलियो बनाउने उद्देश्यका लागि अवलम्बन गरेका सङ्गठनात्मक क्षेत्रमा, नीति सिद्धान्त विचारको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा, सामाजिक न्यायको क्षेत्रमा, भ्रष्टाचार कमिसन लगायत अनेकन प्रकारका शोषण उत्पीडनका विरुद्ध चाहिँ पार्टीले लिएका नीतिहरूलाई पुनः चाहिँ कार्यान्वयन गर्ने क्षेत्रमा आगामी दिनमा हामीले पार्टीको कस्तो नीति हुनुपर्छ र त्यसका लागि पार्टी दृढतापूर्वक खडा हुन्छ भन्ने हिसाब कुरालाई राजनीतिक प्रतिवेदन मार्फत चाहिँ अगाडि सारिएको छ, जुन कुरा चाहिँ आजको सन्दर्भमा अत्यन्त समसामयिक छ। र सँगसँगै आजको विश्व मानचित्रमा देखा परेका चाहिँ समस्याहरू, हाम्रो चाहिँ भूराजनीति र त्यस हाम्रा छिमेकी देशहरूमा चाहिँ भइरहेका चाहिँ विकास निर्माण र अरू परिवर्तित सन्दर्भहरूसँग समेत जोडेर हामीले चाहिँ नेपाललाई एउटा असंलग्न चाहिँ ताको सिद्धान्तमा आधारित भएर एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न भौगोलिक रूपले अखण्ड मुलुकको रूपमा स्थापित गर्ने राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, जनजीविकाको पक्षमा नेकपा एमाले अझै दृढतापूर्वक खडा छ भन्ने कुरालाई प्रतिवेदनमा उल्लेख गरिएको छ।
डाक्टर भीमरावलाई तपाईँले निष्कासन गरिसकेपछि यो केन्द्रीय कमिटीको बैठकमा उहाँलाई फेरि फर्काउने लाइनमा नेकपा एमाले आएको छ, त्यस विषयमा पनि छलफल हुने कुरा छ भन्ने कुरा बाहिर हल्ला आइरहेछ, यो के हो खास?
त्यस विषयमा महासचिवले किन त्यो निर्णय लिनु पर्यो भन्ने विषयसहित निर्णयको बारेमा बैठकमा चाहिँ जानकारी प्रस्तुत भएको छ। खास गरी चाहिँ उहाँले पार्टीको चाहिँ नीति निर्णय भन्दा बाहिर चाहिँ रहेको, नीति निर्णय र चाहिँ पार्टीको प्रक्रियामा सामेल नभएको र उहाँ पार्टी पहिल्यै पार्टी एक हिसाबले उहाँले छोडिसक्नु भएको थियो। यो केवल पार्टीले आफ्नो चाहिँ एउटा वैधानिक प्रक्रिया पुर्याएको मात्रै हो भन्ने समेतको चाहिँ जानकारी सहित उहाँले बैठकलाई यो कुरा बताउनु भएको छ। अब अरू केही विषय रह्यो भने छलफलमा यो विषय होला।
अनि तपाईँले पार्टीबाट निकालिसकेपछि उहाँले पत्रकार सम्मेलन गरेर तपाईँको अध्यक्ष र तपाईँको पार्टी विरुद्ध चाहिँ धेरै कुराहरूको प्रश्न उठाउनु भएको छ। कम्तीमा पनि 74वटा प्रश्नहरू उठाउनु भएको छ। भ्रष्टाचारदेखि लिएर विभिन्न काण्डका कुराहरू पनि उहाँले निकाल्नु भएको छ। कसरी हेर्नु भएको छ यो विषयलाई चाहिँ?
अनि पत्रकार सम्मेलनमा उहाँले जसरी प्रस्तुत हुनुभयो त्यो चाहिँ मलाई उचित लागेको छैन।
उहाँले त्यो गल्तीको भार त आफूले पनि भोग्नुपर्ने हो।
त्यही भनेको उहाँले चाहिँ जुन चाहिँ भाषा शैली अथवा चाहिँ उहाँले जुन तरिकाको प्रस्तुति देखियो त्यो चाहिँ मलाई चाहिँ राजनीतिक प्रस्तुति लाग्दैन।
भिम रावललाई तपाईँले पार्टीबाट निष्कासन गरिसकेपछि आज भर्खरै पूर्व आइजिपी सर्बेन्द्र खनालले पनि पार्टी परित्याग गरेको कुरा जानकारी दिनुभएको छ। किन नेकपा एमालेबाट नेता कार्यकर्ताहरूले चाहिँ पार्टी छोड्ने हो, अर्को किन लागिरहेको अत्याधिक मात्रामा चाहिँ पछिल्लो समय?
होइन, एकजना मान्छेले पार्टी छोडेको स्ट्याटस लेखेको आधारमा एमालेमा चाहिँ पार्टी छोड्ने अभियान सुरु भयो भन्ने ढङ्गले चाहिँ जुन प्रस्तुतिहरू मैले यसो सामाजिक सञ्जालमा देखेको छु त्यो अत्यन्त चाहिँ त्यो आग्रहपूर्ण कुरा हो। अहिले चाहिँ नेकपा एमाले छोड्ने होइन कि नेकपा एमालेमा सङ्गठित हुने लहर चलेको छ र यो अझै वृद्धि भएर व्यापक भएर जान्छ।
अनि तपाईँको अध्यक्ष विरुद्ध बोल्न नसकेर चाहिँ धेरै नेताहरूले चाहिँ कुरा राख्नु भएको छैन। तर अब पूर्व राष्ट्रपतिलाई चाहिँ राजनीतिमा फर्काएर चाहिँ एमालेको अध्यक्षमा चाहिँ विद्यादेवी भण्डारीलाई ल्याउँदै हुनुहुन्छ भन्ने लाइनमा पनि धेरै नेता कार्यकर्ता हुनुहुन्छ भन्ने कुरा आइरहेको छ।
यो के छ भने यो कसै पार्टीभित्र व्यक्तिगत रूपमा कसैप्रति व्यक्तिगतमा लाञ्छित गरेर व्यक्ति कोट गरेर अथवा व्यक्ति केन्द्रित भएर कुनै पनि विषयमा छलफल हुनु जरुरी छैन। नेकपा एमाले एउटा राजनीतिक पार्टी हो। यसको आफै एउटा चाहिँ मार्क्सवादी एउटा चाहिँ सिद्धान्तमा आधारित भएको मार्क्सवादलाई, लेनिनवादलाई, जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मानेर अगाडि बढेको पार्टी हो। यसले चाहिँ विगतमा चाहिँ नि प्रजातन्त्रको लागि लड्यो, गणतन्त्रको लागि लड्यो, अहिले चाहिँ समाजवाद हासिल गर्ने समाजवाद चाहिँ को दिशातर्फ यो अगाडि बढिरहेको छ। त्यो कुरा सही छ, त्यसकारणले हामी त्यस दिशामा अगाडि बढिरहेका छौँ। त्यस दिशामा पार्टीभित्र आउने कतिपय सन्दर्भहरूलाई यसले व्यवस्थापन गर्दै अगाडि जान्छ। यसलाई अरू हिसाबले चाहिँ जोडेर व्याख्या विश्लेषण अथवा जोडेर त्यसलाई प्रस्तुत गर्नुपर्ने सन्दर्भ छैन।
भन्ने सम्भावना छैन उहाँ आउने।
होइन, यो विषय उहाँ चाहिँ अब के गर्नुहुन्छ भन्ने, उहाँ चाहिँ भोलि कहाँ रहनुहुन्छ, उहाँले के गर्नुहुन्छ भन्ने कुरा भोलिलाई नै छोडौँ।
तपाईँको अध्यक्षले पनि भर्खरै अस्ति भर्खरै 2 घन्टा लामो छलफल गर्नुभएको छ। तपाईँहरू स्वागत गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
अहिले यो विषय आज कुनै छलफलको विषय नै छैन।
स्वागत गर्न तयार त हुनुहुन्न?
यो विषय चाहिँ भोलि, यो कुरा चाहिँ पहिला त उहाँले के गर्नुहुन्छ, उहाँ के उद्देश्यका लागि, के प्रयोजनका लागि उहाँ चाहिँ हिँड्नुभएको छ, उहाँले के गर्नुहुन्छ, उहाँको चाहना के हो, उहाँको उद्देश्य के हो, उहाँको लक्ष्य के हो, त्यो हामीले थाहा पाउने कुरा भएन। त्यसले गर्दाखेरि उहाँले के गर्नुहुन्छ भन्ने कुरा थाहा नभइकन अनि हामीले के गर्ने भन्ने कुरा चाहिँ छलफल गर्नुपर्ने के सन्दर्भ रहेर
तपाईँको प्रमुख नेताहरू पनि उहाँलाई ल्याउने लाइनमा हुनुहुन्छ।
होइन। यो विषय त पहिला त उहाँले आफ्नो चाहिँ आफूले म के गर्छु भन्ने कुरा उहाँले भन्नु पर्यो। उहाँले भन्नुभयो भने उहाँले चाहिँ आफ्नो कुरा चाहिँ औपचारिक रूपले अथवा चाहिँ आफ्नो तर्फबाट आफ्नो योजना सार्नुभयो भने त्यो योजना ठिक कि बेठिक भन्ने कुरा त्यतिखेर नै छलफल हुन्छ।
विषयमा गर्दै यहाँ 6वटा 7वटा एजेन्डामा एउटा राजनीतिक सङ्गठनात्मक प्रतिवेदनदेखि समसामयिक विषयमा आज चाहिँ बैठकमै पहिलेको बैठकहरूमा समूह छलफलमा बोल्न दिइन्थ्यो। यो बैठकमा चाहिँ आफैले 3-3 मिनट गरी सबै केन्द्रीय सदस्यहरूले पाउने भनेर आफ्नो जिल्ला क्षेत्र अथवा जहाँ जहाँ जिम्मेवारी दिएको छ त्यसको विषयमा बोल्न पाइन्छ भन्ने कुराहरू राख्नु भएको छ। र यो सँगसँगै अब विषयवस्तुमा राजनीतिक र सङ्गठनात्मक प्रतिवेदनको विषयमा प्रवेश भएको अवस्थाहरू छ र केही कुराहरू पार्टीले मनोनयन गरेको, पार्टीले रिवार्ड एन्ड पनिसमेन्ट जहाँ पनि जुनसुकै इन्स्टिट्युसनमा हुन्छन्, त्यसरी साधारणभन्दा साधारण इन्स्टिट्युसनमा हुन्छ। यो त अब सत्ता चलाउने, देश चलाउने, राज्य चलाउने पार्टी दल भएको हुनाले यहाँभित्र पनि त्यस्तो अब केही साथीहरूलाई केन्द्रीय कमिटी, केहीलाई केन्द्रीय सल्लाहकार, केहीलाई चाहिँ थायी कमिटीमा त्यसरी लगिएको कुरादेखि लिएर केही चाहिँ अब हाम्रो पूर्व उपाध्यक्ष रहनुभएको भिम रावल कमरेड लगायत अब यो पार्टीको विषयमा पार्टीको जुन घर बनाउने जग्गा लिँदाखेरि केही कमरेडहरूको गुनासो अथवा प्रकट स्वाभाविक रूपले गर्नुभन्दा अन्तरसङ्घर्षको बाटो पार्टीभित्र रहेको छ, त्यो बाटो तय नगरिकन यसरी बोल्नु हुँदैन। त्यस्तो साथीहरूलाई पनि चेतावनी स्वरूप केही चाहिँ गरेको भनेर त्यो कुराहरू राख्नुभएको थियो महासचिव भण्डारी।
अब यो जसरी चाहिँ भीम रावललाई पार्टीबाट निकालिसकेपछि उहाँले पत्रकार सम्मेलन गरेर जुन किसिमको नेकपा एमालेलाई प्रश्न उठाउनु भएको छ, तपाईँको अध्यक्षलाई प्रश्न उठाउनु भएको छ, ती प्रश्नहरूको जवाफ एमाले तपाईँको अध्यक्षले दिनुपर्ने छ कि छैन?
दिनुहुन्छ, त्यसको पक्कै पनि दिनुहुन्छ। पार्टीलाई भीम रावल निकालेको भन्दा पनि अन्य चौतर्फी प्रहार पनि भइरहेको अवस्थाहरू छ। के कसो किन भने प्रस्ट्याइ त गर्ने नै हो, तर अब त्यो कुराहरू त गर्नु नै हुन्छ। तर उहाँको एक खालको जब दशौं महाधिवेशन भइसक्यो त्यस पश्चातको व्यवहार शैलीहरू अलिकति एकोहोरो ढङ्गको, पार्टीको सिद्धान्त विपरीत ढङ्गको त्यसरी आउँदाखेरि अलिकति त्यो अवस्थामा अब उहाँले पत्रकार सम्मेलन गर्दा देखिन्छ अब उहाँको अब क्रेज अब सुरुको अवस्थामा त्यस्तो रोषहरू प्रकट गर्नेदेखि लिएर अब अध्यक्षमाथि नै, सामान्य प्रधानमन्त्रीमाथि नै प्रहार गरेको कुराहरू देखिन्छ। त्यो पार्टीलाई, त्यो सँगसँगै पार्टीलाई पनि प्रहार गरेको कुराहरू देखिन्छ र उहाँ दौडाहाटमा पनि लाग्नु भएको छ। तथापि पनि हामी के भन्छौँ भने अहिले नयाँ पार्टी, क्षेत्रीय पार्टीहरूको नेपालमा जतिसुकै गरे पनि सुरुमा उम्लिन्छ, दुध खुब उमाले जस्तो एकैचोटि फोहोरा निस्किए जस्तै त्यसो चाहिँ सुरु सुरुमा हुन्छ, पछि चाहिँ यो बुझ्छ। सङ्घर्ष गरेर आएकै पार्टी हो नेकपा एमाले। यसमा चाहिँ अब टुट र फुट र केही न आदर्श सिद्धान्त विचारमा जुन चलेको छ, विचार र सिद्धान्तमा, विचार र सिद्धान्त सबैले मान्नुपर्छ।
के सोसल मिडिया पनि अब बन्द गर्ने जस्तो कुरा भइरहेछ या त्यसलाई अलिक ट्यान्ड गर्ने कि के हो, त्यसको बारेमा पनि अलिक बताइदिनुहोस्।
होइन, सोसल मिडिया त बन्द गर्ने भन्दा पनि अब त्यो राज्यको नीतिभित्र आउँछ। राज्यको नीतिभित्र सञ्चार क्षेत्रलाई कतिसम्म हामी सहजता दिने, के गर्ने भनेर यो सोसल मिडिया एक खालको के अरे सूचनाको माध्यम, खालि अब नेगेटिभिटी भन्दा पनि पोजिटिभिटी पनि यो भित्र छ, पोजिटिभ चिज पनि छ, सकारात्मक चिज, प्रचारात्मक चिज, सूचनामूलक, ज्ञानवर्धक पनि छ। तर यसलाई चाहिँ सकारात्मक ढङ्गले प्रयोग गर्नेले पनि, कमेन्ट गर्नेले पनि त्यसरी लिइदियो भने यो सकारात्मक पनि हुन्छ। तर यसलाई चाहिँ नेगेटिभिटी नै बढी भइदियो, यसको बुझाइमा सकारात्मक भन्दा नकारात्मकतिर गयो भने त्यो त अब राज्यले लिने नीतिभित्र पर्छ, हामी त अब बोल्न मिलेन।
हस्, धन्यवाद।
एउटा प्रश्न, भीम रावललाई पार्टीबाट निकाल्नुको एउटा प्रमुख कारण भनेको चाहिँ जसरी विद्यादेवी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीमा फर्कने भन्ने जुन हल्ला चलिरहेको छ र तपाईँका प्रमुख नेताहरू जो प्रमुख तहमा माथिको पदमा हुनुहुन्छ उहाँ नेताहरूले भित्रभित्रै गोप्य चाहिँ कुराकानी पनि चलाइरहनु भएको छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबाट, र उहाँहरूलाई चाहिँ सचेत बनाउनुको लागि तिमीहरूको पनि भीम रावलको जस्तै हालत होला है, ध्यान देऊ अलि भन्नको लागि चाहिँ भीम रावललाई निकालिएको भन्ने कुरा छ। के हो खास यो?
मैले त त्यसो बुझ्दिनँ। यो कन्ट्रोभर्सी, तपाईँको प्रश्न नै अलिकति कन्ट्रोभर्सी टाइपको भयो। अब उहाँ चाहिँ सम्माननीय भइसक्नु भएको व्यक्तित्व हो, सबैले सम्मान गर्नुहुन्छ, राज्यको सबै तह वर्ग क्षेत्र अथवा सबै दल जति जे जतो छ निकाय, नागरिक समाजदेखि लिएर सम्मै तपाईँहरूको चौथो अङ्ग पत्रकार जगतदेखि सबैले मान्ने व्यक्तित्व हो भनेपछि त्यो हिसाबले सम्मान्य भएकै दर्जामा चाहिँ अझ राम्रो। तर पार्टीतिर आउनै पर्छ भने त्यस्तो हो भने विधानले काहीँ छेक्दैन।